राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले कंग्रेस महामन्त्री गगन थापालाई आफू सहकारीमा मुछेको प्रमाण देखाएर जेल हाल्न फेरि चुनौती दिएका छन्। कंग्रेस महामन्त्री गगन थापालाई निशाना बनाउँदै रविले प्रमाण देखाए आफैले उद्घाटन गरेको जेल जान तयार रहेको दोहोर्याएका छन्। रविले सहकारी प्रकरणमा आफू निर्दोष रहेको संकेत गर्दै आफ्नै पार्टीका मान्छेलाई प्रमाण आएपछि जेलको हावा खुवाउनेहरूले मलाई किन जेल हाल्न नसकेको भन्दै आक्रोश नै पोखेका छन्।
गल्ती गर्दा बालकृष्ण खाँडलाई उसो घरको दैलो फोडेर कथालामा समातेर जेल हाल्ने यिनीहरू होइन, मलाई माया गरेर छोड्या होला त भने, दया गरेर छोड्या होला। अहिले पनि छ त भनेपछि यी लैजाऊ, यी हात लगाऊ हातकडी।
कंग्रेसले आफूलाई झुटा मुद्दा लगाएर फसाउन खोजेको रविले जिकिर गरेका छन्। रासपा सकाउनकै लागि आफ्नो पछि केही मान्छेहरू परेको उनको दाबी छ। तर आफू कुनै पनि हालतमा पछि नहट्ने र आफूले कसैको केही नखाएको जिकिर दोहोर्याएका छन्।
कसैको जुठो खाएको छैन, कसैसँग झोक्नुपर्ने के पनि आवश्यकता छैन। प्रमाण जुटाउ, लैजाऊ, यी हात यहीँ छन्, हतकडी लगाऊ, सकेनौ छोड्यौ, उम्किए भने छोड्दिनँ म तिमीलाई।
रविले मैले सहकारीबाट पैसा लिएकै छैन भन्दा पनि रविले सहकारीबाट पैसा लिएको प्रमाण छ भनेर छाती ठोक्ने गगनले किन प्रमाण दिन सकेनन् भन्दै अहिले गगनमाथि नै चौतर्फी प्रश्न उठेको छ। प्रतिपक्षमा हुँदा गगनले प्रमाण छ भनेका प्रमाण खै भन्दै उनीमाथि प्रश्नका चाङ छन्। तर गगन अहिले यो विषयमा बोल्दै बोल्दैनन्, अर्थात् बोल्नै छाडिसकेका छन्। रविले हिजो मात्रै चितवन पुगेरै आफूले सहकारीबाट पैसा लिएको प्रमाण 106 दिनसम्म पनि किन देखाउन नसकेको भन्दै गगनलाई तारो बनाएका थिए। सहकारी सहकारी भन्दै केही व्यक्तिहरूले आफूलाई दुःख दिनुसम्म दिएको रविको दाबी छ। कंग्रेस महामन्त्री गगन थापाले रासपा सभापति रवि लामिछानेले सहकारीबाट पैसा लिएका टन्नै प्रमाण रहेको बताउँदै आएका छन्। तर पछिल्लो केही दिन यता रविले गगनलाई प्रमाण देखाएर आफूलाई जेल हाल्न चुनौती दिइरहेका छन्। केही दिन अघि मात्र रविले संसदमा समेत गगनलाई प्रमाण देखाउन चुनौती दिएका थिए। रविले गगनलाई प्रमाण बाटोमा फाल्न समेत भनिसकेका छन्। तर गगन भने अहिले यो विषयमा चुप छन्। प्रतिपक्षमा हुँदा रविको खोइरो खन्ने गगन विश्वप्रकाशहरूले अहिले यसबारे बोल्नै छाडेका छन्। अर्थात् रवि भन्नै बिर्सिसकेका छन् या सहकारी भन्नै बिर्सिसकेका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन थापा रवि गृहमन्त्रीको कुर्सीमा रहेका बेला हात धोइरै लागि परेका थिए। रविले सहकारीबाट पैसा लिएको दाबी गरिरहन्थे, सहकारी ठगलाई कारवाही गर भन्दै नाराबाजी लगाइरहन्थे। तर अहिले तिनै गगन सत्तामा पुगेपछि फेरिएका छन्। पछिल्लो समय गगन मात्रै होइन, रासपाकै निलम्बित महामन्त्री डाक्टर मुकुल ढकाल समेत रविलाई सहकारी ठग भन्न थालेका छन्। गगन जस्तै मुकुल पनि प्रमाण छ प्रमाण छ मात्रै भनिरहेका छन्, तर प्रमाण देखाउन सकिरहेका छैनन्। त्यसकारण जनताको नजरमा गगन र मुकुल उही ड्याङका मुला साबित भइरहेका छन्।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
कन्सर्न चाहिँ कहाँनिर हो भने जस्तो ध्रुवानीज्यूले भन्नुभयो जस्तो हो, सरकारले आफ्नो चाहिँ काम गर्नलाई सहज वातावरण हुनुपर्छ, विधेयक लिएर आउन सरकारले पाउनुपर्छ। तर हामीले एउटा देखेको सिनारियो के छ भने कुनै कुनै विधेयकहरू चाहिँ कारणवश ल्याउने होइन नल्याउने काम चाहिँ भइराखेको छ क्या। त्यो नल्याउने काम चाहिँ कार्यसूचीभित्र ल्याउँछौँ भनेर सरकारले प्रमिस गर्ने अनि ल्याउँदै नल्याउने भयो भनेदेखि त्यो ल्याउने वातावरण पनि त सिर्जना गर्न पर्यो। बरु हामीले जे सोचेका छौँ त्यसलाई चाहिँ उल्टो कोणबाट हेरेर जस्तो कार्यसूचीभन्दा बेगर चाहिँ ल मानव कार्यतालिकाभन्दा बेगर 20वटा 25वटा विधेयक पनि सरकारले ल्याउन ल त्यहाँ लिमिटेसन छैन, ठिक छ। तर कार्यतालिकाभित्र जे प्रस्तुत गरेको छ त्यो चाहिँ नि कम्तीमा 80% चाहिँ कम्प्लिट हुन पर्यो, त्यतातिर जाउँ न त हामी। त्यो हुँदाखेरि पनि त ठिक हो त। कम्तीमा हामीलाई सरकारले विधेयक बनाउने हो भनेर भन्दै गर्दाखेरि हाम्रो क्ल्यारिटी के हो, सांसदहरू पनि त क्लियर हुन पर्यो। हामीलाई के के कानुन बनाएका छौँ समितिमा त आउँछ, तर समितिमा आउनुभन्दा अगाडि हामीले कति अध्ययन गर्न पाउँछौँ। यही 11, 12, 13 गतेको कार्यतालिका यहाँहरूले हेर्नुभयो भने के गएको चाहिँ 1-1.5 हप्तामा विधेयक दर्ता भएको छ, अब आइसक्यो छलफल गर्नको लागि। हामी कतिजना तयार भयौँ त्यो विधेयकमा छलफल गर्नको लागि? हामीले कति पढ्न पायौँ? 119 पाना रहेछ, एउटाको चाहिँ 43 पाना रहेछ। सांसदहरूले आफ्नो लोड लिँदै गर्दाखेरि इन्फर्मड ओपिनियन दिन सक्ने कि नसक्ने, त्यसको लागि हामी तयार हुने कि नगर्ने। सरकारले त आफ्नो चाहिँ खुसी जे जे इच्छा लाग्छ उसले लिएर आइदिन्छ, त्यो कुरा सांसदले कति बर्डन लिने भन्ने कुरा त हाम्रो अधिकारको कुरा हो र हाम्रो चाहिँ हामीले त्यसलाई कसरी गर्ने भन्ने कुरा त हामीले गर्न पर्यो जस्तो लाग्छ। त्यसैले मेरो चाहिँ के छ यसमा धारणा भने औचित्य पुष्टि गर्नुपर्ने कुरा म त्यसमा अग्री गरेँ। तर सँगसँगै सरकारले जे कार्यतालिका दिएको छ त्यसको 80% विधेयक चाहिँ दर्ता भएको हुन पर्यो, त्यो पनि चाहिँ हुनुपर्छ। किनभने जे सूची चाहिँ हामीलाई दियो, भोलि चाहिँ कतिवटा विधेयकहरू यस्ता छन् जुन चाहिँ ल्याऊ ल्याऊ भनेर हरेक सरकारलाई भनिराखिन्छ, हरेक सरकारले प्रमिस गर्छ हामी चाहिँ ल्याउँछौँ भनेर, हरेक विधेयकहरू चाहिँ लिएर आएको छैन। जस्तो प्रहरी ऐनको कुरा, शिक्षा ऐनको कुरा, निजामती ऐनको कुरा प्रमिस गर्ने अनि नलिएर आउने सरकारलाई बाध्यकारी कसरी बनाउने त? होइन, मैले उदाहरण दिएको, मैले उदाहरण दिन खोजेको, एउटा उदाहरण मात्र मैले चाहिँ दिन खोजेको। त्यस्ता खालका चाहिँ अरू ऐनहरू पनि हुन्छन् जुन चाहिँ लिएर आउने भनेर सरकारले प्रमिस गर्छ तर लिएर आउँदैन। त्यस्तो खालको अवस्थामा हामीले सरकारलाई बाध्यकारी बनाउनको लागि पनि ठिक छ, उसले कार्यतालिकाभन्दा बेगर सरकारले कुनै लिएर आउँछ भनेदेखि सरकारलाई सहयोग गर्नको लागि सांसदहरूले काम गर्नुपर्छ, तर सँगसँगै कार्यतालिकामा गरेको प्रमिस पनि कम्तीमा पुरा गरोस् भन्नको लागि त्यो कोणबाट पनि सोचौँ भन्न खोजेको मैले चाहिँ।
सभापतिज्यू, मन्त्रीज्यू, मान्यज्यूहरू र मन्त्रालयका सचिवज्यूहरू, वास्तवमा यो विविध विषयमा आज प्रतीक्षा तिवारी मान्यज्यूले प्रारम्भमा राख्नुभयो केही कुराहरू। मैले धेरै पहिला पनि यो समितिमा ध्यान आकर्षण पनि गराएको थिएँ सभापतिज्यू। हामी केही समय अगाडि केही जिल्लाका हामीले कारागारहरूको अध्ययन गऱ्यौँ, त्यो पनि प्रतिनिधिमूलक ढङ्गले हेरेका छौँ, सबै त हेरेका छैनौँ। हामी धनकुटा पुग्दै गर्दा भोजपुरको कारागारको बारेमा अस्तव्यस्त छ भनेर त्यहीँ सुनेको थियौँ हामीले, होइन? त्यस कारणले गर्दा अन्य कारागारहरूको बारेमा पनि थप अध्ययन गर्न आवश्यक छ मानव अधिकारका दृष्टिकोणबाट। अर्को कुरा सभापतिज्यू, अहिले प्रत्यक्ष मान्यज्यूले एउटा टिचिङ अस्पतालको मात्रै कुरा गर्नुभयो। तपाईँ वीरमा जानुभयो भने पनि त्यही अवस्था छ, कान्तिमा जानुभयो भने पनि त्यही अवस्था छ। एउटा राम्रो कहीँ होला भने प्राइभेटमा छ। अहिले मान्छे के हो भने बाध्यताले पैसा भए पनि नभए पनि प्राइभेटमा जान बाध्य छन्। हेर्नुहोस्, बाध्यताले जानुपर्छ। र डाक्टरले पनि के भन्छन् भने हाम्रोमा आइसियु छैन, तुरुन्त आइसियु चाहिन्छ भनिसकेपछि सरकारी अस्पतालमा गरिब दुखी जनताले आइसियु पाउँदैनन्। यो कुरामा हामी चाहिँ मानव अधिकारका दृष्टिकोणबाट यो समितिले अनुगमन गर्न जरुरी छ सभापतिज्यू। हुन त हामीले यो समितिले देशैभरि गर्नुपर्ने हो, कम्तीमा त्यो भएन भने पनि हाम्रो यो समितिले, यो पार्लियामेन्टको यो समितिले हामीले अन्य प्रदेशमा भएका, हाम्रो प्रदेशमा पनि त संसद छ नि त, प्रदेशमा भएका संसदमा पनि हामीले चाहिँ त्यहाँको मानव अधिकार छ कि समिति छ कि छैन, छैन भने त्यहाँ पनि हामीले आग्रह गर्ने। कम्तीमा प्रदेश स्तरका चाहिँ तपाईँको चाहिँ संसदबाट चाहिँ प्रदेश स्तरको चाहिँ मानव अधिकारको हननका बारेमा अध्ययन अनुसन्धान गरौँ। र हामी सङ्घीय कम्तीमा काठमाडौँ भ्यालीभित्र त कम्तीमा गर्न सक्यौँ भने पनि एउटा देशभरि म्यासेज जान्छ। काठमाडौँमा कानुन न्याय तथा मानव अधिकार समितिले टिचिङ अस्पताल गयो, कान्तिमा गयो, वीरमा गयो, अनुगमन टोली गयो भन्ने समाचारले पनि देशभरि एउटा खालको तरङ्ग ल्याउँछ। त्यसकारण त्यो पनि गर्न जरुरी छ। अर्को कुरा सभापतिज्यू, अहिले ज्येष्ठ नागरिकहरूको बेहाल छ, अहिले धेरै बेहाल छ। ठाउँ ठाउँमा हामीले ज्येष्ठ नागरिक तपाईँको चाहिँ आश्रमहरू बनेका छन्, ठाउँ ठाउँमा ज्येष्ठ नागरिक कक्षहरू छन्, बालबालिकालाई विभिन्न ठाउँहरूमा राखिएको छ, बालबालिकाको त्यस्तै किसिमको अवस्था छ। कतिपय बालबालिकाहरूले तपाईँको चाहिँ आत्महत्या गर्नुपर्ने अवस्था भएको छ। त्यस कारणले गर्दा यस्ता यस्ता कुराहरूलाई पनि र महिलाहरूको अवस्था, दलितहरूको अवस्था, यी यावत विषयहरूलाई चाहिँ अहिले अस्ति भर्खरै मैले के सुन्दै थिएँ भने सिन्धुपाल्चोकमा सभापतिज्यू, मैले यहाँ कटिङ पनि गर्नुपर्छ भनेर भनेको थिएँ। हाम्रो यो समितिमा कर्मचारी साथीहरू कति गर्नुभएको छ, गोर्खापत्रमा अस्ति भर्खरै एउटा न्युज आएको छ। अब कहिले कहिले समितिले के गर्नु पर्यो सचिवज्यू भने के के घटनाहरू आएका छन् भनेर तपाईँहरूले कम्तीमा बैठकमा राखिदिनु पऱ्यो कि यो चाहिँ घटनाहरू यो बिचमा आयो, यो मिटिङदेखि अर्को मिटिङसम्म यतिवटा घटनाहरू मानवाधिकार घटनाहरू आयो भनेर त्यो कटिङ पनि तपाईँ सुनाइदिनु भयो भने पनि यहाँ जानकारी हुन्छ कि सबै कुरा सबैले हेर्न भ्याउँदैन नि। त्यसकारण हाम्रो सचिवालयले कम्तीमा एउटा तोक दिनुहोस्, सचिवज्यूले एउटा कर्मचारी तोक दिनुहोस्, सबै पत्र पत्रिका हेर्नुहोस् कहाँ कहाँ के के घटना घटे, मानव अधिकारसँग सम्बन्धित यो घटना घटेको छ, यो कुराहरू आएको छ है भन्ने सूचना कम्तीमा यहाँ भयो भने पनि त्यसले चाहिँ मेसेज जान्छ। र अस्ति भर्खरै अहिले सिन्धुपाल्चोकमा सभापतिज्यू 10 कक्षा पढ्ने 8 कक्षादेखि एउटा लभ एफेयर रहेछ त्यहाँको शिक्षकसँग, आफ्नै विद्यालयको शिक्षक समथिङ कार्कीसँग, दलित त्यो बच्चा हो छात्रा चाहिँ, र उसले चाहिँ प्रेग्नेन्ट भएको भन्ने के थाहा पाएर के भइसकेपछि उसले आत्महत्या गरेको छ। आत्महत्या दुरुत्साहन सम्बन्धी मुद्दा चाहिँ जिल्ला के अरे प्रहरीमा दर्ता गर्न जाँदाखेरि प्रहरीले मुद्दा दर्ता गर्न मानिरहेको अवस्था छैन।
भने यस्ता किसिमका धेरै घटनाहरू घटेका छन्। अस्ति भर्खरै मसँग प्रत्यक्ष पीडित परिवार मसँग प्रत्यक्ष भेटघाट गर्न आएका थिए। मैले भने मुद्दा दर्ता भइसकेको रहेछ अहिले, बाँकी त्यसलाई चाहिँ कानुनी उपचारको लागि हामीले पहल गरौँला भनेर भनेका छौँ। त्यसरी सभापतिज्यू पार्लियामेन्ट चलेको हुँदैन, पार्लियामेन्ट धेरै कुरा राख्न पाइँदैन। समितिको मानवाधिकार समिति भएको हुनाले पनि यस विषयमा चाहिँ सभापतिज्यूले एउटा उपसमिति बनाऊ, मेरो सल्लाह त्यो छ। सबैजना एकचोटि जान भन्दा पनि एउटा उपसमिति बनाऊ, उपसमितिलाई अनुगमनका लागि बरु अरू मान्य पनि जान मिल्छ, त्यसमा उपसमितिकै मान्य पनि जानुपर्छ भन्ने छैन, हैन। उपसमिति बनाएर यसलाई अध्ययन अनुसन्धान गर्ने गरी समिति बनायो भन्ने कुरा पनि बाहिर जाओस् र उपसमितिले के के गर्ने त मानवाधिकार सम्बन्धी अनुगमनहरू भन्ने बारेमा पनि चाहिँ एउटा कार्य योजना बनाएर हामी अगाडि बढ्दा राम्रो हुन्छ भन्ने लाग्छ। यिनै कुरा राखेँ, धन्यवाद।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट सञ्चार, देशको मुहार।